मान्छे हिर्काउँदाखेरि यो सिनेमामा म किन भइनँ भन्ने महसुस गर्नुभयो कि भएन?
दाइ थोरै अगाडि।
पक्कै पनि कुनै पनि अलिकति स्वरको चाहिँ मेरो कारण अलिकति केही प्रब्लमहरू भइरहेछ, अलिकति सरी है यसलाई। कुरा चाहिँ होइन, अब यो कुनै पनि राम्रो काम, कुनै पनि राम्रो चिज देख्ने बित्तिकै त्यसको त एउटा म पनि एउटा पार्ट, एउटा अङ्ग हुन पाइदिएदेखि हुन्थ्यो भन्ने त जो कोहीलाई पनि यो मान्छेको जात हो होइन, लोभ लागि नै हाल्छ। मलाई पनि त्यस्तै हो। यो एकदमै त्यो चाहिँ एउटा भनौँ न अर्कै ढङ्गबाट एउटा संवेदनशील कुरालाई पनि होइन, एउटा त्यस्तो चाहिँ कुरालाई पनि यो लेभलबाट प्रेजेन्टेसन गर्नु त्यो दिपेन्द्र दाईको चाहिँ अब यो उहाँको स्पेसलाइजेसन पनि हो होइन। अनि दिपेन्द्र दाईको अब जहिले पनि प्रडक्टहरू चाहिँ केही न केही, केही न केही चाहिँ एउटा चाहिँ छाप छोड्ने खालको एउटा चाहिँ तपाईँ इमोसन बोकेको एउटा नेपालीको चाहिँ धेरै दुःखहरू चाहिँ बोल्छ होइन, हरेक चलचित्रहरूले बोलिरहेको छ, त्यो प्रमाण छ। अनि शर्मिला दिदीले बनाउनु भएको चलचित्रहरू अहिले यो समयमा यस्तो घडीमा पनि चाहिँ यस्तो यस्तो चलचित्रहरू जुन लकडाउनमा चाहिँ जुन दिदीले भन्नुभयो अघि त्यो अवस्थामा फिल्मै नबनिरहेको अवस्थामा चाहिँ यसरी हामीलाई फिल्म बनाइदिएर पनि एक खालको चाहिँ त्यो जोस जाँगरहरू अरू कलाकारलाई पनि क्या, म यो यसमा इन्भल्भै नभए पनि ओ फिल्म बन्दैछ है, काम भइरहेछ है, अब मेरो पनि हुनेवाला छ है भनेर आश जगाइदिनु भएकोमा त्यसमा पनि thank you भन्छु होइन। अनि अब यस्तै हो, राम्रो छ होइन, एउटा नयाँपन, एउटा नयाँ फरक, एउटा एकदम मेहनत देखिन्छ एकदमै। अब यो बाटोको यात्रा काठमाडौँदेखि बाजुरासम्म भनेको चाहिँ यो तपाईँको सानोतिनो, मैले पनि धेरैपल्ट त्यो यात्रा गरेको भएर मलाई थाहा छ, यो यसमा त यत्तिकै यात्रा गर्दा पनि तपाईँको गाह्रो हुने चिज हो। अब उहाँहरूको त त्यसमाथि त्यस्तो चिज छ, त्यस्तो संवेदनशील कुरा छ समग्रमा। त्यसैले चाहिँ यसलाई म अग्रिम के भन्न चाहन्छु भने बधाई भन्न चाहन्छु दिपेन्द्र दाईलाई यस्तो राम्रो फिल्म बनाउनु भएकोमा। यो फ्लेभर तपाईँको रहि नै रहनेछ र अहिले हाम्रो अर्को नयाँ अपकमिङ के गर केटेरामा हामी दाईसँग फेरि सहकार्य गर्दैछौँ। म दोस्रो पटक एकदमै रमाइलो र राम्रो एक्सपिरियन्स भइरहेको छ र विगतमा फेरि फेरि पनि हामी दिपेन्द्र दाईसँग काम गर्ने अरू अरू पनि हाम्रो प्रतिबद्धताहरू पनि छन्, प्लानहरू पनि भइरहेको छ। त्यसैले म अहिलेदेखि नै यो चलचित्रलाई स्वस्तिमाको चाहिँ मैले अहिले एकदम सक्ड भएँ है, स्वस्तिमाको देखेर, स्वस्तिमाको जुन लुक, स्वस्तिमाको एसेन्स, त्यो बोली एसेन्ट होइन, हरेक कुरामा काम, यस्तो बगालको यस्तो केटी होइन। अब त्यहाँनिर चाहिँ।
फाइनली मिनी भाइले पनि स्वस्तिमा दिदीलाई भेटिसक्नु भयो होइन। फाइनली फोटो।